नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कक्षा 11मा विद्यार्थीका लागि 3 वर्षदेखि कडाइका साथ छात्रवृत्ति। काठमाडौँ महानगरको उदाहरणीय काम, भनसुन लाग्दैन, अन्य पालिकाले पनि अनुसरण गर्नुपर्ने।
सिंहदरबार हाताभित्रै बनिरहेको संसद भवन विकास निर्माणमा ढिला सुस्तीको उदाहरण। 14औं संशोधनबाट पुस 16 गतेसम्म म्याद थप, अझै पनि काम सकिनेमा सांसदहरूकै शङ्का।
बैंक तथा वित्तीय संस्था ऐन 2073 संशोधन गर्न बनेको ऐन बाफियामाथि मन्थन। बैंकर र व्यवसायी छुट्याउने प्रावधानमा निजी क्षेत्रको असन्तुष्टि, लाइसेन्सको पनि लफडा।
रोजगारीका लागि भन्दै देश छाडेर विदेश जानेको लर्को, खाडीसहित युरोपेली मुलुक पनि श्रमिकको रोजाइमा, नेपालले ठूलो युवा श्रम शक्ति गुमाउँदै।
मुलुकी अपराध संहितामा जघन्य अपराधका कसुरमा आम माफी दिन नमिल्ने प्रावधान लत्याउँदै सरकार आम माफी दिन मिल्ने कानुन ल्याउने तयारी, अराजकताको त्रास।
पाकिस्तानमा बाढीका कारण 140 बालबालिकासहित 279 जनाको ज्यान गयो। अगस्त 7 सम्म उत्तरी क्षेत्रहरूमा फेरि भारी वर्षा र चट्याङको पूर्वानुमान।
र इङ्ल्यान्ड विरुद्ध अन्तिम तथा पाँचौं टेस्ट क्रिकेटमा पाहुना टोली भारतको रोमाञ्चक जित। 374 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 367 रनमा सीमित, श्रृङ्खला बराबरीमा।
माउन्टेन समाचार अब विस्तारमा। काठमाडौँ महानगरपालिकाले एसईई उत्तीर्ण गरी कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीका लागि लगातार 3 वर्षदेखि कडाइका साथ छात्रवृत्ति कार्यक्रम लागू गरेको छ, जसका कारण दुर्गम क्षेत्रमा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीले महानगरका राम्रा कलेजमा पढ्ने अवसर प्राप्त गरेका छन्। एक रिपोर्ट।
कक्षा 1 देखि विश्वविद्यालयसम्म अध्ययन गर्ने विद्यार्थीका लागि शिक्षा ऐन र निर्देशिकामा 10% छात्रवृत्ति उपलब्ध गराउनै पर्ने उल्लेख छ, तर प्रभावकारी रूपमा लागू भएको छैन। शिक्षा ऐनमा भएको व्यवस्था धेरैतिर भनसुनमा सीमित छ, तर काठमाडौँ महानगरले भने शिक्षा ऐनमा र निर्देशिकामा उल्लेख भएको 10% छात्रवृत्ति कडाइका साथ लागू गरेको छ। काठमाडौँ महानगर बाहेक देशका 752वटा स्थानीय तहमा विद्यार्थीले पाउनुपर्ने छात्रवृत्ति पाएका छैनन्। खास गरी दुर्गम क्षेत्रका सामुदायिक विद्यालयमा कक्षा 10 सम्म पढेर कक्षा 11 देखि काठमाडौँ बसेर पढ्न चाहने गरिब तथा जेहनदार विद्यार्थीका लागि छात्रवृत्तिले ठूलो अवसर प्रदान गरेको छ। घरको आर्थिक अवस्थाले सहरका महँगा विद्यालयमा विज्ञान संकायमा पढाउन नसक्ने अभिभावकका लागि काठमाडौँ महानगरको कक्षा 11 र 12 को छात्रवृत्ति कार्यक्रम लोकप्रिय बनिरहेको छ। महानगरको छात्रवृत्ति कार्यक्रममा भनसुनको कुनै गुन्जाइस छैन। महानगरको शिक्षा विभागका कर्मचारीले तटस्थ र निष्पक्ष रूपमा विद्यार्थीको योग्यता र क्षमताले प्राप्त गरेको अङ्क र उनीहरूकै प्राथमिकताका आधारमा रोजेको विद्यालयमा पढ्न पाउने व्यवस्था गरिएको छ। यस्तै कार्यक्रम ललितपुर महानगर लगायत उपत्यकाका अरू नगरले पनि कार्यान्वयन गरेको भए थप विद्यार्थीले उपत्यकामा निशुल्क पढ्ने अवसर पाउने थिए। देशका सबै स्थानीय तहले शिक्षा ऐनमा भएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने हरेक वर्ष एसईई उत्तीर्ण गरेका करिब 40-50 हजार विद्यार्थीले छात्रवृत्तिमा पढ्ने अवसर पाउँछन्, जुन अवसर काठमाडौँ महानगरले मात्रै दिएको छ। काठमाडौँ महानगरमा कक्षा 11मा झन्डै 14,000 विद्यार्थीले यसपटक छात्रवृत्तिको अवसर पाएका छन्। छात्रवृत्तिमा अध्ययनका लागि काठमाडौँ महानगरको परीक्षा पास भएर सिफारिस भएका विद्यार्थीसँग महानगरभित्रका केही निजी विद्यालयले शुल्क मागेको विषय उठेको छ। महानगरले छात्रवृत्तिमा पढ्न सिफारिस गरेका विद्यार्थीसँग विद्यालयले शुल्क उठाउन खोज्नु गैर कानुनी काम हो। महानगरले शिक्षा ऐन अनुसार नै विद्यार्थीलाई छात्रवृत्तिमा पढाउन सिफारिस गरेको हो। छात्रवृत्तिका अतिरिक्त काठमाडौँ महानगरले महानगरभित्रका सामुदायिक विद्यालयमा बुक फ्री फ्राइडे लागू गरेर विद्यार्थीलाई सिप सिकाउने काम गरेको छ। यो कार्यक्रमले पनि काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयका विद्यार्थी पढाइसँगै सिप सिकेर डकर्मी सिकर्मीका साथै विद्युतीय लाइन जोड्न पनि सिपालु भएका छन्। घरमा विद्युत जोड्न वायरिङ गर्ने, पानीको धारा जोड्न प्लम्बिङको काम पनि सिकिसकेका छन्। यसले विद्यार्थीलाई सानैदेखि रोजगार उन्मुख प्राविधिक शिक्षा र व्यावसायिक तालिममा सहभागी हुने अवसर प्राप्त भएको छ। सातामा एक दिन किताबी ज्ञानभन्दा व्यावहारिक ज्ञान दिने यो कार्यक्रम पनि देशका सबै विद्यालयमा लागू गर्नुपर्ने आवश्यकता देखिएको छ। काठमाडौँ महानगरले बेरोजगार युवा युवतीका लागि सिप सिकेर काम गर्ने अवसर दिन काठमाडौँको खुला मञ्चमा सिप मेला नै आयोजना गर्दै आएको छ। सिप मेलामा संलग्न धेरै बेरोजगार युवा युवतीले रोजगारी समेत पाएका छन्। सामुदायिक शिक्षा र स्वास्थ्यमा काठमाडौँ महानगरले गरेको सुधारको काम देशका अन्य स्थानीय तहले पनि सञ्चालन गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपालको विकास निर्माणमा हुने ढिला सुस्तीको उदाहरण बनेको छ सिंहदरबारमा बनिरहेको संसद भवन। सिंहदरबारको हाताभित्र 2079 असोज 16मा बनाइसक्ने गरी सुरु भएको संसद भवन आयोजना पटक पटक म्याद थप हुँदा समेत सकिएको छैन। कैयौं पटक उच्च पदस्थ पदाधिकारीहरूले अनुगमन तथा निरीक्षण गरिरहँदा पनि संसद भवनको दयनीय अवस्थाले देशमा आयोजनाको हालत के होला भनेर सहजै अनुमान गर्न सकिन्छ। एक रिपोर्ट।
2076 असोज 16मा करिब 6 अर्ब 30 करोड लागतमा 3 वर्षभित्र सम्पन्न गरिसक्ने सम्झौता सहित सिंहदरबारमा संघीय संसद भवन निर्माण सुरु भयो। कोभिडको कारण केही समयपछि धकेलिएको यो योजना अन्तिम पटक म्याद थप भएको अर्थात् पुस 16 भित्रै सकिने आधार छैन। पटक पटक उच्च पदस्थ पदाधिकारीहरूले अनुगमन तथा निरीक्षण गरे। समयमै काम सकाउन संसदीय समितिले निर्देशन दियो, तर नतिजा शून्य। पछिल्लो पटक निरीक्षणका लागि पुगेको संसदीय समितिका सदस्यहरू पुस 16 सम्म पनि काम सकिनेमा ढुक्क हुन सकेनन्। आयोजनाको 14औं संशोधनबाट 2082 साल पुस 16 गतेसम्म म्याद थप भएको छ, तर फिनिसिङको काम जम्मा 5% मात्रै भएको संसदीय समितिको ठम्याइ छ।
हामीले यो हेऱ्यौँ, 3-4 पटक थप भइसक्यो होइन। अब आज सम्पन्न हुन्छ कि हुँदैन, पुस 16 गतेसम्मको लागि थप भएर रहेछ। अझै काम धेरै बाँकी छ, फिनिसिङको काम विशेष गरेर ढिला हुने काम हो, यो काम अझै बाँकी छ। अब हाम्रो इन्जिनियर साहबहरूसँग सोद्धाखेरि त छिटै हुन्छ भनेर भन्नुहुन्छ, हिजोको छलफलमा पनि छिटै हुन्छ भनेर भन्ने थियो। अब हाम्रो कामना के छ भने यो समयमै अब म्याद थप्ने गरी नहोस् र समयमै सम्पन्न होस् भनेर भन्ने हाम्रो कामना छ।
फेरि पनि पुस 16 गतेसम्मको म्याद थपिएको छ, तर त्यति बेला पनि यो पूर्ण सफल हुन्छ भन्ने कुरा लाग्दैन। अब योभन्दा पहिलाको के अरे बजेट भाषणै यहीँ गर्ने अनि यहीँबाट सदन चलाउने भन्ने कुरा थियो। अब अहिले पनि त्यो भएको छैन। त्यसो भएको हुनाले हामी चिन्तित छौँ। कार्यक्रम चाहिँ समयमा नहुने, समयमा गर्नुपर्छ, तोकिएको समयमा जे पनि काम गर्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। छिटोभन्दा छिटो यो सफल गर्नको लागि म सम्बन्धित निकायलाई अनुरोध गर्छु।
यसो निरीक्षण गर्दाखेरि अब 5% मात्रै यसको फिनिसिङ भएको छ। अब यहाँ सम्झौतामा हाम्रो 82 पुससम्म, के 83 पुससम्म सक्ने भन्ने जो छ, मैले यो लाग्दैन अहिले सकिन्छ भन्ने जस्तो लाग्दैन। किनभने फिनिसिङ भनेको सबैभन्दा टाइम लाग्ने र सानसानो चाहिँ कुराहरूमा यसको अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ त अझ 2 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। अब यो टाइममा सकिन्न, जुन सम्झौता भएको छ पुनः चाहिँ म्याद थपेर जुन गरिएको छ यो गाह्रो छ जस्तो लाग्छ मलाई।
यो हेर्दाखेरि पछिल्लो समयमा एक वर्ष जुन म्याद थपिएको छ, यो थपिएको म्यादभित्र पनि यो सम्पन्न हुने स्थिति चाहिँ देखिँदैन। बहाना त धेरै छन् हैन, यसो यो सामान बाहिरबाट आउनुपर्ने, यहाँ त्यहाँ, अब यो धेरै छन् बहानाहरू। तर जेसुकै भए पनि अब यो निर्माण कम्पनीले यसको जिम्मेवारी लिँदाखेरि हैन यति समयभित्र कम्प्लिट गर्छु भनेर लिएको अवस्थामा पटक पटक म्याद थपिँदा समेत यहाँको जुन अवस्था आज हामीले पायौँ त्यसमा चाहिँ यो एक वर्ष थपिएको एक वर्षमा यो सकिने स्थिति चाहिँ छैन।
सांसदहरूले समयमै काम हुनेमा आशंका गरिरहँदा आयोजनाका निर्देशक सुनिल कुमार ठाकुरले भने 14औं संशोधनबाट 2082 साल पुस 16 गतेसम्म सकिने विश्वास गरे, तर ग्यारेन्टी गर्न सकेनन्। भवन बनाउने काम सकिएको भन्दै उनले अब फिनिसिङ मात्रै बाँकी रहेको जानकारी गराए। त्यसका लागि आवश्यक सामग्रीहरू पनि जोहो भइसकेकाले समयमै सकिने विश्वास उनले व्यक्त गरे।
एकदम हामीले अधिकतम प्रयास गर्ने हो। सिभिलका काम अलमोस्ट सकिसकेकै छ, अब फिनिसिङका कामहरू बाँकी छ र त्यसको लागि चाहिने माल सामानहरू पनि निर्माण व्यवसायीले जोहो गरिसक्नु भएकोले हामीले समयमै सम्पन्न गर्नलाई प्रयास गरिरहेका छौँ। मेरो विचारमा अब लाग्दैन होला। हामी निर्माण व्यवसायीको जुन स्पिड छ, अहिले उहाँले मान्छे पनि बढाउनु भएको छ, निर्माण सामग्रीहरू पनि ल्याइराख्नु भएको छ, त्यसले गर्दा समयमै सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
आखिर यस्तो अवस्था कहिलेसम्म? सिंहदरबार हाताभित्र नै निर्माणको यो दयनीय अवस्थाले देशमा विकासका अन्य आयोजनाको हालत के होला भनेर सजिलै अनुमान गर्न सकिन्छ। यो अवस्था कहिलेसम्म कायम रहन्छ? यसमा को जिम्मेवार हुने? सरकारले आम नागरिकलाई जवाफ दिनु पर्दैन र? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको ऐन बाफिया अहिले चर्चामा छ। झन्डै 70 अर्ब निक्षेप राखेका बैंक तथा वित्तीय संस्था बैंकमा लगानी गरेका व्यवसायी र कानुन बनाउने सांसदहरूबीच बाफियामाथि निकै मन्थन भइरहेको छ। एक रिपोर्ट।
2062-63 को आन्दोलनपछि पुराना कानून खारेज या संशोधन गरी समयानुकूल बनाउने क्रम तीव्र छ। अहिले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 कार्यान्वयनमा छ। 2063 अघि बनेका पुराना ऐनहरू खारेज गरी एकीकृत छाता ऐनको रूपमा 2073मा संशोधन गरिएको हो। बाफियालाई समय सापेक्ष बनाउन 2080 चैत 5 गते प्रतिनिधि सभामा दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 असार 17 गतेदेखि अर्थ समितिमा दफावार छलफल भइरहेको छ। विधेयकमा विभिन्न कारणले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा संशोधन गर्न आवश्यक भएको उल्लेख छ। यसबाट मौजुदा ऐनमा मुख्य 30वटा संशोधन गर्ने सरकारको प्रयास छ। प्रोमोटर, प्रवर्धक, सेयर होल्डर व्यवसायीलाई बैंकबाट विदा गर्ने विषय नै अहिले बढी चर्चा छ। बैंकको लगानी क्षेत्र र मापदण्ड तय गर्ने, बैंक तथा वित्तीय संस्थाको सेयर खरिद बिक्री एवं स्वामित्वबारे नयाँ व्यवस्था गर्ने, बैंकको सञ्चालक हुन आवश्यक क्षमता र योग्यता तथा पछिल्लो समय प्रचलनमा आएको डिजिटल मुद्रा स्वीकार गर्ने समेतका व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयले एक कदम अघि बढेर डिजिटल बैंक नै सञ्चालन गर्न लाइसेन्स वितरणको प्रस्ताव गरेको छ। निजी पहलमा संयुक्त लगानीमा 2041 असार 29 गते स्थापना भएको नेपाल अरब बैंक अहिले नबिल बैंकको नाममा निरन्तर चलिरहेको छ। त्यतिखेर वार्षिक वित्त नीति अर्थात् बजेटमा उल्लेखित व्यवस्थाकै आधारमा आधारभूत प्रक्रिया पूरा गरी राज्यले निजी क्षेत्रलाई बैंक खोल्न दिएको हो। सुरुमा बैंक खोल्न दिएर अहिले बाफिया संशोधन गरी बैंकर र व्यवसायी छुट्याउन खोजिएको विधेयकको प्रमुख मुद्दा हो। यसमा निजी क्षेत्रको ठूलो आपत्ति छ। विधेयकको दफा 52(1) मा बैंक तथा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै बैंकमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा नपाउने प्रस्तावमा व्यवसायी बढी झस्किएका छन्। एकै व्यक्ति या समूह बैंक र व्यवसायी हुन नहुने व्यवस्था असल बैंकिङ अभ्यास र सुशासन सिद्धान्त अनुकूल नभएको बैंकमा आबद्ध व्यवसायीहरूको तर्क छ। कानूनमै किटेर यस्तो व्यवस्था गर्नुको साटो नियामक निकाय राष्ट्र बैंकलाई कसिलो नियमन गर्न लगाउनु पर्ने निजी क्षेत्रको जोड छ। बैंक सञ्चालकका हकमा पनि विधेयकमा केही संशोधन प्रस्ताव छ। विधेयकमा सञ्चालकको योग्यता न्यूनतम स्नातक हुनुपर्ने प्रस्ताव गरिएको छ। 25 वर्षभन्दा कम र 70 वर्षभन्दा बढी उमेरका व्यक्ति बैंकको सञ्चालक हुन पाउने छैनन्। बैंकिङ क्षेत्रको विकासमा एक चरणसम्म व्यवसायीको संलग्नता आवश्यक रहेको, तर अब व्यवसायी र बैंकर छुट्याउने विधेयकको उद्देश्य छ। यसमा अधिकांश सांसदहरू पनि सहमत जस्तै देखिन्छन्। अर्थ समितिमा 127वटा संशोधन प्रस्ताव दर्ता भएको छ। केही सांसदहरूले त बैंक तथा वित्तीय संस्थामा राज्यको मात्र लगानी हुनुपर्ने सम्मका संशोधन प्रस्ताव हालेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं नेपाली नागरिकले देश छाडिरहेका छन्। देशभित्र बसेर रोजीरोटी नचल्ने भएपछि बाध्यताले रोजगारीका लागि भन्दै देश छाड्नेको संख्या ठूलो रहेको छ। देशमै सम्भावना नदेखेर विदेशिने क्रम बढ्दा नेपालले ठूलो युवा श्रम शक्ति गुमाइरहेको छ। एक रिपोर्ट। न कुनै युद्ध न कुनै विपत्ति, पछिल्लो समय देश छाड्नेको लर्को लागेको छ। वैदेशिक रोजगार विभागका अनुसार हरेक दिन विदेशी रहेको जनशक्ति मध्ये अदक्ष मात्रै छैन, दक्ष जनशक्तिको संख्या पनि ठूलो रहेको छ। गएको आर्थिक वर्ष 2081-82 मा 8,39,266 जना विदेशीएको तथ्याङ्क छ, जसमध्ये 937 जना धेरै दक्ष नेपाली विदेशीका छन्। त्यसमा महिला भन्दा पुरुष धेरै छन्। धेरै दक्ष 692 पुरुष विदेशीदा महिलाको संख्या 245 रहेको छ। त्यस्तै व्यावसायिक रूपमा जानेहरूको संख्या 4372 रहेको छ, जसमध्ये पुरुष 3749 जना छन् भने 623 जना महिला रहेका छन्। विदेश जाने अर्धदक्ष जनशक्तिको संख्या पनि ठूलो रहेको छ। वैदेशिक रोजगार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 79,723 जना अर्धदक्ष नेपाली एक वर्षको बीचमा श्रम स्वीकृति लिएर विदेश गएका छन्, जसमध्ये 90,000 भन्दा बढी पुरुष छन् भने अरू महिला रहेका छन्। यस्तै सिप सिकेर विदेश जानेको संख्या पनि ठूलो रहेको छ। एक वर्षमा 5,06,000 भन्दा बढी युवा जनशक्ति सिप सिकेर विदेश गएको छ, जसमध्ये पुरुषको संख्या हेर्ने हो भने 4,47,000 भन्दा बढी छ भने महिलाको संख्या 59,754 रहेको विभागको तथ्याङ्क छ। यस्तै सिप नसिकी विदेश जाने नेपालीको संख्या पनि ठूलो रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार एकै वर्षमा 22,07,000 भन्दा बढी नेपाली श्रम स्वीकृति लिएर सिप नै नसिकी विदेशिएका छन्। सिप नसिकेर विदेशिने मध्ये पुरुषको संख्या धेरै रहेको छ। विभागको तथ्याङ्क अनुसार 2,02,000 भन्दा बढी पुरुषहरू सिप नसिकी विदेश गएको देखिन्छ भने 24,000 भन्दा बढी महिलाहरू सिप बिनै विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जाने अदक्ष श्रमिकको अनुपात बढेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा यस्तो अनुपात 19.63% रहेकोमा गत आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीमा गएका मध्ये 27.09% अदक्ष श्रमिक रहेका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सिप सिकाएर पठाउने बताइरहँदा सिप नसिकी जानेहरूको संख्या घट्नुको साटो बढ्नु चिन्ताको विषय बनेको छ। आर्थिक वर्ष 2081-82 मा नेपालीहरू वैधानिक माध्यमबाट 151 देशमा रोजगारीमा गएका छन्। UAE, Saudi Arab, Qatar, Kuwait र मलेसियामा सबैभन्दा बढी श्रमिक जाँदा 12वटा देशमा एकजना मात्र श्रमिक गएका छन्। वैदेशिक रोजगार विभागसँग विदेशिनेको तथ्याङ्क रहे पनि कति विदेश गएर उतै बसे, कति फर्किए भन्ने यकिन तथ्याङ्क भने छैन। यो एक वर्षको अवधिमा खाडी मुलुकसहित युरोपेली मुलुकहरूमा समेत नेपालीहरू धेरै गएको विभागको तथ्याङ्कले देखाएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई आरोप लागेपछि पदमा बसिरहनु हुँदैन भन्ने कानुनी राजको सामान्य सिद्धान्त हो। तर पछिल्लो समय यसैलाई आधार बनाएर ठूला ठूला भ्रष्टाचार लगायतका काण्डहरूमा आरोपितहरूले सजिलै उन्मुक्ति पाएका छन्, जस कारणले देशमा भ्रष्टाचार र कुशासन मौलाउने खतरा देखिएको छ। एक रिपोर्ट। पछिल्लो समय सार्वजनिक पद धारण गरेका व्यक्तिले कुनै आरोपको सामना गर्नु परेमा पदबाट राजीनामा दिएमा वा बर्खास्तीका आधारमा उन्मुक्ति पाउने दुष्प्रवृत्तिले दण्डहीनता मौलाउँदै गएको छ। कानुनी शासनमा आरोपितले पदबाट राजीनामा वा खारेजीले मात्रै उन्मुक्ति पाउनु हुँदैन, किनकि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गरेमा वा आरोप लागेमा पद खारेजी, बर्खास्ती वा राजीनामा दिँदैमा उन्मुक्ति पाएको भन्ने हुँदैन। राजीनामा दिनुलाई नै अन्तिम विकल्प मानेर बस्ने र घटनामा राज्यले छानबिन नगरी कारवाही नगर्ने प्रवृत्तिका कारण दण्डहीनताले प्रश्रय पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पनि सोमबारको प्रतिनिधि सभा बैठकमा राजीनामा भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गंगा स्नान भएको भन्दै कटाक्ष गरेका छन्। शाहले मन्त्री राजकुमार गुप्तालाई कारबाही नगरिएको भन्दै आपत्ति समेत जनाएका छन्।
कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय।
घुसकाण्डमा मुछिएको अडियो सार्वजनिक भएपछि आलोचना खेपेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले हालै पदबाट राजीनामा दिएका छन्। आफूलाई प्रविधि प्रयोगको शिकार बनाइएको जिकिर गरेका मन्त्री गुप्तालाई अहिलेसम्म कुनै कारबाही भएको छैन भने संसद पद पनि यथावत छ। यसअघि पनि विभिन्न आरोपमा मुछिएका उच्च पदस्थहरूले राजीनामा दिएर उन्मुक्ति पाएका उदाहरण धेरै छन्। तत्कालीन सञ्चार मन्त्री तथा एमाले नेता गोकुल बास्कोटाको 70 करोड भ्रष्टाचार काण्डमा पनि उनले राजीनामा दिए, तर त्यसको पनि न्यायिक निरूपण भएको छैन। यस्तै माओवादी नेता कृष्णबहादुर महराको चिनिया व्यापारीसँग 50 करोड रुपैयाँ मागेको अडियो टेप प्रकरणको समेत अनुसन्धान हुन सकेको छैन। 2080 को पुसमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको बालकुमारी घटनाबारे छानबिन गर्न बनेको छानबिन समितिले तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उनका अङ्गरक्षक र फिल्डमा खटिएका प्रहरी अधिकृत लगायतलाई दोषी देखायो। मन्त्री पद गएपछि कानुनी कारवाही भएन। सार्वजनिक पद तथा शक्तिमा रहेर विभिन्न प्रकरणमा नाम जोडिएपछि राजीनामा वा बर्खास्तीको नाममा कानुनी कारबाहीबाट छुटकारा पाउने यो प्रवृत्तिले नेपालमा कुशासन मौलाइरहेको स्पष्ट पारेको छ। एकातिर नेपाल लामो समयदेखि अन्तर्राष्ट्रिय जगतमा भ्रष्ट मुलुकका रूपमा चित्रित भइरहेको छ भने अर्कातिर सार्वजनिक पद धारण गरेका व्यक्तिलाई कसुरबाट राजीनामा वा बर्खास्तीको नाममा चोख्याउने प्रवृत्ति बढिरहेको छ। जुनसुकै बहानामा भ्रष्ट राजनैतिक कर्मी तथा अन्य सार्वजनिक पद धारण गरेको व्यक्ति दण्डित नहुँदा कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाएको छ। आरोप प्रमाणित नै हुने गरी अडियो नै सार्वजनिक भइसक्दा समेत यदि वा तर नभनी अनुसन्धान गर्नुपर्नेमा सरकार त्यसमा चुकिरहेको देखिन्छ। विधिको शासन र सार्वभौम जनतामाथि यो ठूलै प्रहार हो। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रमा रहेका सम्पदाको अवलोकन गर्नुभएको छ। सोमबार प्रथम महिला सविता पौडेल सहित बसन्तपुर क्षेत्रमा पुग्नुभएका राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार संग्रहालयको पनि अवलोकन गर्नुभएको हो। राष्ट्रपति पौडेललाई दरबार स्क्वायर क्षेत्रमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग, हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक काजीमान प्याकुरेल लगायतले स्वागत गर्नुभयो। राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार स्क्वायरमा रहेका कालभैरव, तलेजु मन्दिर, नौतले दरबार, नासल चोक, मूल चोक, त्रिशूल चोक लगायतका स्थानको अवलोकन गर्नुभयो।
मुलुकी अपराध संहिता 2074 अनुसार 11 प्रकारका जघन्य अपराधका कसुरमा आम माफी दिन मिल्दैन। तर यसको व्यवस्था गर्दै सरकारले जघन्य अपराधमा पनि आम माफी दिन मिल्ने कानुन ल्याउने तयारी थालेको छ। यसले जो सोझो उसैको मुखमा घोचो हुने समाजमा अराजकता फैलाउने त्रास बढेको छ। एक रिपोर्ट।
मुलुकी अपराध संहिता 2074 मा भ्रष्टाचार, यातना, जबरजस्ती करनी, हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषध ओसार पसार तथा कारोबार जस्ता 11 प्रकारका जघन्य अपराधका कसुरमा आम माफी दिन नमिल्ने उल्लेख छ। तर सरकारले यस्ता अपराधमा दोषी ठहर भएकालाई आम माफी दिन कानुनबाटै सूची र प्रावधान नै हटाएर संशोधनसहित विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। 8 वर्ष अघि मुलुकी अपराध संहितासँगै जारी भएको फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा भएको माफी मिना सम्बन्धी प्रावधानमा रहेको आम माफी हुन नसक्ने 11 अपराध कसुरको नकारात्मक सूचीलाई नै हटाएर कानुन मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदा साउन 2 गते मन्त्री परिषदमा पेश भएपछि यसबारे टीका टिप्पणी हुन थालेको हो। विज्ञहरूले यसलाई विधिको शासन र अन्तर्राष्ट्रिय फौजदारी न्यायको सिद्धान्त विपरीत राजनीतिक प्रतिगमन निम्त्याउने टिप्पणी गरेका छन्।
माफी चाहिँ तपाईँको अहिले जसरी प्रस्ताव गरेर यो कार्यविधिमा राखेर ल्याउन खोजिएको छ मुलुकी फौजदारी कार्यविधि संहितामा, यो चाहिँ बेठिक नै छ। यसरी जनरल लमा यसरी राखेर प्रोसिजरल पार्टबाट चाहिँ छुट दिने, त्यो पनि मन्त्री परिषदले चाहेको व्यक्तिलाई दिन पाउने, पिक एन्ड चुज गरेर, र यो पोलिटिकल डिस्क्रिसनरीको चाहिँ विषय बनाउनु हुँदैन, राजनीतिक यो चाहिँ तपाईँको तजबिजीको विषय बन्नु हुँदैन। यसले चाहिँ एकातिर विधायकीलाई पनि परास्त गर्यो, अर्कोतिर न्यायालयमाथि कार्यकारीलाई नै हाबी गराउँछ कि। त्यसले गर्दा यो चाहिँ सर्वेसर्वा सबै चिज चाहिँ तपाईँको एक्जिक्युटिभ गभर्मेन्ट जस्तो अवस्था सिर्जना हुन्छ। त्यो चाहिँ सेपरेसनको चाहिँ तपाईँको जुन हाम्रो डक्ट्रिन अफ सेपरेसन अफ पावरको पनि एगेन्स्टमा हुन्छ। त्यसले गर्दा यो चिज चाहिँ तपाईँको ठिक छैन।
असल चालचलन भएकालाई कैदमुक्त गर्ने बारे मौजुदा ऐनको दफा 159 मा राष्ट्रपतिले आम माफी दिन सक्ने व्यवस्था छ। तर मुलुकी संहितामा 11 प्रकारका जघन्य अपराधका कसुरमा चाहिँ त्यो सुविधा प्रयोग गर्न नपाइने गरी कसुरको नकारात्मक सूचीमा राखिएको छ। राष्ट्रसङ्घको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले पीडितलाई न्याय र प्रभावकारी उपचारको हक प्रदान गर्छ। बलात्कार, अपहरण र हत्या जस्ता अपराधका दोषीलाई आम माफी दिँदा पीडितको न्यायको हक खोसिन्छ, जुन महासन्धिको धारा 2 को उपधारा 3 को व्यवस्था विपरीत हुन्छ। त्यस्तै जेनेभा महासन्धि र रोम विधानको युद्ध अपराध र मानवता विरुद्धका अपराध, हत्या, बलात्कार, यातना लगायतका संलग्नलाई कारबाही गर्न पर्ने स्पष्ट व्यवस्था गरेको छ। साथै घरेलु संविधानको धारा 21 मा व्यवस्था गरेको अपराध पीडितको हकले पनि यसलाई थप पुष्टि गर्छ। त्यसैले यस्ता अपराधमा आम माफी दिनु अन्तर्राष्ट्रिय कानुन र प्राकृतिक न्याय सिद्धान्तको बरखिलाफ हुने अधिवक्ता खरेल बताउँछन्।
ओभरअल विश्वव्यापी रूपमै यसले राम्रो सन्देश दिँदैन। नेपालमा चाहिँ यो जे पनि हुन्छ त्यो त यो काइन्ड अफ भनौँ न तपाईँको अब कोर्टलाई पनि तपाईँको चाहिँ छल्ने, त्यहाँ चाहिँ पोलिटिसियन भनेपछि जे पनि गर्न मिल्छ भन्ने मेसेज जाँदाखेरि त्यसले हाम्रो समग्र लगानीका कुराहरू, अरू विदेशी कुनै पनि लगानीकर्ता पनि आउनु डराउँछ नि त। म माथि चाहिँ कुनै असुरक्षा अपराध भयो भने अपराध गर्ने मान्छे राजनीतिक रहेछ भने त्यसले झसुकै छटाए छुट पाउँछ होइन, राष्ट्रपतिले छुट गरिदिइहाल्छन्, मैले त केही पनि भन्ने हुन्छ। यो त यो काइन्ड अफ यो त जस्ट यो तपाईँको यो अपराध गर्नेहरूको लागि मात्र स्वर्ग हुने अवस्था बन्छ।
संविधानको धारा 276 मा आम माफी सम्बन्धी व्यवस्था गरिएको छ। यस धारा संविधानमा राख्नुको कारण कसुरमा संलग्न व्यक्तिलाई पश्चाताप हुने र सुध्रने मौका दिनुपर्छ भन्ने हो। तर प्रश्न उठ्छ, के सबै रत्नकार वाल्मीकि बन्छन् त? त्यसैले यस्तो प्रावधान ल्याउन खोज्नु आफ्ना आसेपासे र अपराधमा संलग्न कार्यकर्तालाई चोर दुलोबाट चोख्याउन खोजेको स्पष्ट हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।
बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत काटघाट महादेव मन्दिर सहजनाथ महादेवमा साउन महिनामा विशेष मेला लागेको छ। 200 वर्ष पुरानो यो मन्दिर देशका प्रमुख शिवालयहरूमध्ये एक हो। प्रत्येक वर्षको साउन महिनाभर मेला लाग्ने गरेको छ। यो मन्दिरमा काटघाट महादेव मन्दिर दर्शन गर्नको लागि आन्तरिक मात्र नभई भारतबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गरेका छन्। सोमबार मात्रै झण्डै 50,000 भक्तजन मन्दिर दर्शन गरेको बताइएको छ। पछिल्ला वर्षहरूमा काटघाट महादेव मन्दिर तराई क्षेत्रका बोलबम यात्रुहरूको प्रमुख गन्तव्य बनेको छ।
बारा, पर्सा, रौतहट, सर्लाही र मकवानपुर लगायतका जिल्लाबाट श्रद्धालुहरू बागमती नदीबाट 37 किलोमिटर पैदल यात्रा गरी पवित्र जल ल्याएर मन्दिरमा अर्पण गर्ने गर्छन्।
गइरहेछ, आइरहेछ, गइरहेछ। अब दिनको होइन, साउनको सोमबारीको मात्र, सोमबार मात्र हो। अब मान्छेहरू आइरहेछ, गइरहेछ, गइरहेछ, आइरहेछ। यहाँ भनेको प्रायः शिव मन्दिर हो, राधा कृष्ण हनुमानजीको मन्दिर छैन, तर प्रख्यात भनेको काठघाट सहजनाथ लिङ्गेश्वर महादेवको नाउँमा परिचित हुनुहुन्छ।
धेरै मेहनतमा, धेरै यो तपस्या गरेमा सहजै वरदान दिइदिन्छ नि। यो आत्मा शुद्ध गरे आएर पूर्ति भइहाल्छ नि, जे मागे पनि पूर्ति भइहाल्छ। अब हेरौँ कहाँ कहाँ पटना, कलकत्ता, बम्बेको मान्छे आइरहेको छ।
अब यहाँको मान्यता पहिलादेखि नै बढी छ, मान्छेहरू आउँछ। एक मेला लाग्न त एक महिना लाग्छ यहाँ। चारैतिर पुरै नेपालभरिको मान्छे आउँछ, इन्डियाबाट पनि मान्छे आउँछ, यहाँ बिहारको मान्छेहरू पनि आउँछ।
साउन महिनाभरि नै यहाँ मेला लाग्ने गर्दछ। खास गरी साउनका सोमबारहरूमा महादेवको चाहिँ अब आस्था होइन, सहजनाथ महादेवको रूपमा हाम्रो चाहिँ यहाँ जितपुर सिमरा अन्तर्गत यो चाहिँ एकदमै प्रख्यात ठाउँ हो।
राजमार्गबाट झण्डै 4 किलोमिटर दक्षिणतर्फ जंगलको मध्य भागमा रहेको यो मन्दिर धार्मिक मात्र नभई पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। धार्मिक आस्था, ऐतिहासिक महत्त्व र प्राकृतिक वातावरणको सङ्गम रहेको काठघाट महादेव मन्दिर साउन महिनामा शिवभक्तहरूको आस्थाको केन्द्र बन्दै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले देशभित्र सञ्चालनमा रहेका अनलाइन व्यापारीलाई व्यवस्थित गर्न विद्युतीय व्यापार अर्थात् ई-कमर्स ऐन 2081 कार्यान्वयनमा ल्याएको छ। तर लागू भएको लगभग 4 महिना बितिसक्दा पनि उक्त ऐनको कार्यान्वयन भने प्रभावकारी हुन सकेको देखिँदैन। एक रिपोर्ट।
प्रविधिको उच्चतम प्रयोगले व्यापार व्यवसायको बदलिदो तौर तरिकालाई सहज बनाएको छ। पछिल्लो समय निकै फस्टाएको अनलाइन व्यापारले नेपालमा ठूलो हिस्सा ओगटेको छ। यो सँगै सरकारले सूचना प्रविधिको माध्यमबाट हुने वस्तु तथा सेवाको व्यापारिक कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय गर्ने उद्देश्यले विद्युतीय व्यापार अर्थात् ई-कमर्स ऐन समेत जारी गरेको छ। विद्युतीय व्यापार सञ्चालन गर्न चाहने व्यवसायीले विद्युतीय प्लेटफर्म स्थापना गर्नुपर्ने, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्थापना गरेको विद्युतीय पोर्टलमा सूचीकरण हुनुपर्ने, व्यापार गर्न चाहने वस्तु वा सेवाको सम्बन्धमा आवश्यक विवरण खुलाउनु पर्ने, क्रेताले खरिद गरेको वस्तु वा सेवा उक्त विवरण बमोजिम नभएमा कुनै पनि क्षति नपुर्याई बिना कुनै शर्त फिर्ता गर्न सक्ने लगायतका व्यवस्था ऐनले गरेको छ। अनलाइन व्यापारीहरूले यही ऐनको दायराभित्र रहेर व्यापार गर्न पाउनेछन्। ऐन विपरीत दर्ता वा वस्तु र सेवाको विवरण नखुलाई व्यापार गरे 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था विद्युतीय व्यापार ऐनले गरेको छ। यस्तै मध्यस्थकर्ता, व्यवसायी, क्रेता वा ढुवानीकर्ताले गल्ती गरेमा 2 देखि 3 वर्षसम्म कैद वा 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने कडा प्रावधान राखिएको छ। यो ऐनले वस्तु मात्र होइन, विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य शिक्षा, पर्यटन, बैंकिङ, बिमा, कानुनी सेवा लगायतका क्षेत्रलाई समेटेको छ। ऐन लागू भएको लगभग 4 महिना बितिसक्दा पनि विभागको विद्युतीय व्यापार पोर्टलमा सूचीकृत हुने कम्पनी वा फर्मको सङ्ख्या भने निराशाजनक छ।
अनलाइन ठगीका कुराहरू त हामीले लगभग एक महिना जति भयो ई-कमर्स बिल सफ्टवेयर हामीले तयार गरेर सबैलाई चाहिँ आवेदन मागेका छौँ। त्यसमा लगभग 1200-1300 आवेदनहरू आइ पनि सकेको छ। न मूल्यको ट्यान्जेबल छ, न बिल बिजक छ, न कन्ज्युमरले कति पैसा दिएको थाहा छ, न कन्ज्युमरले दिएको पैसा कहाँ राजस्वमा गएको छ कि छैन त्यो पनि थाहा छैन। त्यसले गर्दा यस्तो खालको चाहिँ इन्फर्मल बजारलाई हामीले विभिन्न सेक्टरहरू मार्फत केही करेक्सन गर्न सकिन्छ कि भनेर यो चाहिँ एक प्रकारको निगरानी हो।
मनपरी रूपमा अनलाइन मार्फत व्यवसाय गर्दा बजारमा व्यापारीहरूबीच अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ। यस्तोमा अनलाइन व्यापारीबाट ठगिने आम उपभोक्ताको गुनासो पनि बढिरहेको छ। अझै पनि विद्युतीय कारोबार ऐन बमोजिम नियमले भने अनलाइन व्यापारलाई पारदर्शी र मर्यादित बनाउन उद्घोष गर्नमा भने विभागले कन्जुसाइ गर्न सकेको छैन।
फेरि पनि हामीले सूचना निकालेका छौँ। अब यो ठगीलाई नियन्त्रण गर्नको लागि मूल्यलाई स्थिरता अथवा मूल्यमा सन्तुलन कायम गर्नको लागि हामीले फेसबुक, वाट्सएप लगायतका डिजिटल प्लेटफर्म मार्फत बजारमा सामान बिक्री गर्नेहरूलाई पनि सूचीकृतको लागि हामीले आह्वान गरिसकेका छौँ र त्यसपछि हामीलाई मूल्यको भनौँ कन्ज्युमरहरूको ले कहीँ ठगिएका छन् कि अनलाइनबाट भन्ने कुरा हामीलाई सजिलो पनि हुन्छ। र यदि अहिले पनि उजुरी आयो भने त हामी त हेरिने थुप्रै छ त। कमोडिटी सेक्टरमा अथवा वस्तु र सेवा दुवै क्षेत्रमा हामीले थुप्रै कारबाही पनि गरेका छौँ। त्यसमा झन्डै पोहोरको सालको गत आर्थिक वर्षमा हामीले 4000 जति अनुगमन गऱ्यौँ। त्यसमा 2-3 करोड जति, 3 करोड जति हामीले राजस्व पनि सङ्कलन गरेका छौँ। त्यसबाट गैरकर राजस्व हो त्यो, त्यसरी सङ्कलन गरेका छौँ र अनुगमनको भोल्युम त मेरो विचारमा बढेकै छ।
अनलाइन व्यापारबाट उपभोक्ताहरू मूल्य र गुणस्तरमा ठगिने क्रमलाई निरुत्साहित गर्नका लागि सरकारले विद्युतीय कारोबार ऐन कार्यान्वयनमा ल्याए पनि त्यसमा कमी भने आउन सकेको छैन। अनेक थरी विज्ञापन गरेर चर्चा कमाउने तर महँगो मूल्यमा गुणस्तरहीन सामान बेच्ने अनलाइन पोर्टलहरू विभागमा दर्ता नभएका लगायतका कारणले गर्दा यो समस्यामा कमी आउन नसकेको हो। कानुन बनाएर पनि प्रभावकारी कार्यान्वयनमा भने सरकार असफल भएको देखिन्छ। त्यसकारण सरकारले प्रभावकारी कानुन कार्यान्वयनका लागि आवश्यक कदम चाल्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटले अघिल्लो सरकारले गरेको संशोधित ऐनको दफा बमोजिम नै हदबन्दीभन्दा माथिको जग्गा बिक्री गरिएको स्पष्ट पारेको छ। भूमि सम्बन्धी विधेयकलाई अन्तिम रूप दिनु अघि सोमबार प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा गिरिबन्धु टी स्टेटका प्रतिनिधि कृष्णप्रसाद भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको संशोधित ऐनको दफा बमोजिम नै हदबन्दीभन्दा माथिको जग्गा बिक्री गरिएको स्पष्ट गर्नुभएको हो। उहाँले त्यसरी किनिएको जग्गा अर्को ठाउँमा सट्टापट्टा गर्ने ऐनको प्रावधान र सर्वोच्च अदालतको आदेश बमोजिम थप काम गरिएको जिकिर गर्नुभएको छ। कानुन अनुसार खरिद गरेको र लिएको जग्गालाई सरकारले दिएको भन्न नमिल्ने उहाँको तर्क छ।
कानुनी हैसियत के हो, उसले प्राप्त गरेको जग्गा के हो भन्ने विषय म पोइन्टमा राख्न चाहन्छु। भूमि सम्बन्धी ऐनको दफा 12 को 12 ख म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 12 को ख 2, नेपाल सरकारद्वारा जारी सूचित आदेशमा उल्लेखित हद बमोजिम सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी वा आयोजनाले खरिद गरी लिएको जग्गा।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई राजस्व नलिने स्पष्ट गर्नुभएको छ। उहाँले जग्गाको वर्गीकरण स्थानीय तहले गरिरहेको पनि जानकारी दिनुभएको छ। स्थानीय तहहरूले ठाउँ र अवस्था हेरेर जग्गाको वर्गीकरण गर्ने गरेको उहाँको भनाइ छ। 8वटा आधार लिएर जग्गा वर्गीकरण गर्ने गरिएको र सोही आधारमा राजस्वको पनि मूल्याङ्कन हुने उहाँले बताउनुभयो।
छ भने पश्चिमतिर आएर बसेछ भने म कि मेरो कहीँ छैन, यहीँको यहीँ छ, यही मात्रै हो भनेर जग्गा प्राप्ति गरेका पनि रेकर्डहरू नभएका होइनन्। पहाडमा छ, तराईमा आएर छैन भनेर लिएका पनि छन्। अहिले के छ भन्नु होला भने अहिले हाम्रो प्रवृत्ति विकास भएको छ। हरेक मालपोत कार्यालयमा सम्बन्धित व्यक्ति जो चाहिँ छनौट भएको छ उसलाई उसको चाहिँ नागरिकता त्यहाँ राखिदियो भने देशभरि उसको कति छ, छ कि छैन यथार्थ आइहाल्छ।
मन्त्री अधिकारीले पुराना कानुनलाई परिष्कृत गरेर नयाँ बनाउन लागेको भन्दै नयाँ ऐनमा भूमि सम्बन्धी सबै पक्ष समेटिएको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रले एकपटक फेरि आन्दोलन गर्ने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले पुनः एकपटक विगतका विसङ्गतिका विरुद्धमा आन्दोलन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक जनतामा जाने र देशमा देखा परेका विसङ्गतिका निम्ति आन्दोलन गर्ने निर्णय भएको बताउनुभयो। पार्टी एकताबद्ध रहेको र अबदेखि अझ सुदृढ एकताको साथ सबैले गुटबन्दीको अन्त्य गर्ने सामूहिक संकल्प लिएको उहाँको भनाइ छ।
लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ।
अध्यक्ष दाहालले कुलिङ पिरियड छेडखानीका दोषीलाई कारवाही गर्ने गरी समितिले प्रतिवेदन ल्याउने दावी गर्नुभयो। यस्तै बैठकमा पार्टीका सबै खाले एजेन्डाहरूमाथि छलफल भएको उपमहासचिव जनार्दन शर्माले बताउनुभयो।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्केको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ। धन्यवाद।
यसैबीच नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पार्टी एकता गर्ने भएको छ। पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले नेकपासँग एकताका लागि मिति बनाएर वार्ता गर्ने निर्णय भएको जानकारी गराउनुभयो।
नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ। अरू त छलफल चलिरहेको छ, मैले भनी पनि रहेको छु। अब त्यसका साथसाथै अलि आन्तरिक सङ्गठनात्मक विषयहरूमा पनि गम्भीर विहङ्गम र स्तरीय छलफल भएको छ।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल समाजवादी मोर्चामा आउने सम्भावना रहेको उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
लगातार तेस्रो कारोबार दिन घटेको शेयर बजार सोमबार बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 16.46 अङ्कले बढेर 2875.36 बिन्दुमा पुगेको छ। विकास बैंक, फाइनान्स, होटल, उत्पादन, निर्जीवन बीमा र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 2.5% भन्दा धेरैले उकालो लागेको छ। थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर झण्डै 7%ले बढेको छ। समग्रमा बजार बढेको दिन ट्रेड टावर कम्पनीको सेयर भने 10%ले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 13 अर्ब 7 करोडको कारोबार भएकोमा सोमबार 325वटा कम्पनीका 2 करोड 71 लाख किता सेयर 10 अर्ब 82 करोड रुपैयाँमा किनबेच भएको छ। गएको सोमबार यता कारोबार रकम घटिरहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा भारी वर्षाका कारण 140 बालबालिकासहित कम्तीमा 279 जनाको ज्यान गएको छ। बाढी र डुबानका कारण अरू 700 जनाभन्दा धेरै घाइते भएका छन्। पाकिस्तानमा गएको जुन 26मा सुरु भएको वर्षाले विनाश निम्त्याएको छ। वर्षाले 1676 घरहरू पनि क्षतिग्रस्त भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। बाढीका कारण 428वटा गाईबस्तु मरेको खबरमा उल्लेख छ। पाकिस्तानमा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले 223वटा उद्धार अभियान सञ्चालन गरेको र बाढी प्रभावित क्षेत्रबाट 2880 जनालाई सफलतापूर्वक उद्धार गरेको पाकिस्तानको सरकारले जनाएको छ। राहत मार्फत आवश्यक सामग्रीहरू पनि वितरण भएको छ। यसबाहेक अधिकारीहरूले लाइफ ज्याकेट, जनस्वास्थ्य किट, पाल र पानी तान्ने पम्पहरू आपूर्ति गरेका छन् भने 71वटा शिविर स्थापना गरी चिकित्सा सहायता समेत प्रदान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच पाकिस्तान मौसम विज्ञान विभाग PMDले अगस्त 4 देखि अगस्त 7 सम्म उत्तरी क्षेत्रहरूमा भारी वर्षा र चट्याङको पूर्वानुमान गरेको छ।
अब पालो खेल समाचारको। इङ्ल्यान्ड विरुद्ध अन्तिम तथा पाँचौं टेस्ट क्रिकेटमा पाहुना टोली भारतले 6 रनको रोमाञ्चक जित निकालेको छ। इङ्ल्यान्डको केनिङटन ओभलमा भारतले दिएको 374 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड खेलको पाँचौं दिन खाना समयअघि 367 रन बनाउँदा अल आउट भयो। इङ्ल्यान्डले हातमा 4 विकेट हुँदा 35 रन बनाउनु पर्ने अवस्थामा हार नजिक पुगिसकेको भारतले रोमाञ्चक जित हात पारेको हो। इङ्ल्यान्डले 28 रन जोड्दा बाँकी 4 विकेट गुमायो। इङ्ल्यान्डका जो रुट र ह्यारी ब्रुक्सले शतक तथा बेन डकेटले अर्धशतक बनाए। भारतका मोहम्मद सिराजले 5, प्रसिद्ध कृष्णाले 4 र आकाशदीपले 1 विकेट लिए। भारतले दोस्रो पारीमा यशस्वी जयसवालको शतक तथा आकाशदीप, रविन्द्र जडेजा र वासिङटन सुन्दरको अर्धशतकको मद्दतमा 394 रन बनायो। इङ्ल्यान्डका जोस टङले 5, गस एटकिन्सनले 3 र जेमी ओभरटनले 2 विकेट लिए। पहिलो पारीमा इङ्ल्यान्डले 247 रन बनाएको थियो। यस्तै भारतले पहिलो पारीमा 224 रन बनाएको थियो। इङ्ल्यान्डमाथिको 6 रनको जित टेस्टमा भारतको सबैभन्दा सानो अन्तरको हो। यसअघि भारतले अस्ट्रेलियामाथि 13 रनको जित निकालेको थियो। जितसँगै भारतले 5 खेलको टेस्ट श्रृङ्खलामा 2-2 को बराबरी गरेको छ। श्रृङ्खलाको पहिलो र तेस्रो खेल इङ्ल्यान्डले तथा तेस्रो र चौथो टेस्ट भारतले जितेका हुन्। चौथो टेस्ट भने बराबरीमा रह्यो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कक्षा 11मा विद्यार्थीका लागि 3 वर्षदेखि कडाइका साथ छात्रवृत्ति काठमाडौँ महानगरको उदाहरणीय काम, भन्छुन लाग्दैन, अन्य पालिकाले पनि अनुसरण गर्नुपर्ने।
सिंहदरबार हाताभित्रै बनिरहेको संसद भवन विकास निर्माणमा ढिला सुस्तीको उदाहरण। 14औं संशोधनबाट पुस 16 गतेसम्म म्याद थप अझै पनि काम नसकिने सांसदहरूकै आशंका।
ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 संशोधन गर्न बनेको ऐन माफियामाथि मन्थन, ब्याङ्कर र व्यवसायी छुट्याउने प्रावधानमा निजी क्षेत्रको असन्तुष्टि, लाइसेन्सको पनि लफडा।
रोजगारीका लागि भन्दै देश छाडेर विदेश जानेको लर्को, खाडी सहित युरोपेली मुलुक पनि श्रमिकको रोजाइमा, नेपालले ठूलो युवा श्रम शक्ति गुमाउँदै।
मुलुकी अपराध संहितामा जघन्य अपराधका कसुरमा आम माफी दिन नमिल्ने प्रावधान लत्याउँदै सरकार, आम माफी दिन मिल्ने कानुन ल्याउने तयारी, अराजकताको त्रास।
पाकिस्तानमा बाढीका कारण 140 बालबालिका सहित 279 जनाको ज्यान गयो। अगस्त 7 सम्म उत्तरी क्षेत्रहरूमा फेरि भारी वर्षा र चट्याङको पूर्वानुमान।
र इङ्ल्यान्ड विरुद्ध अन्तिम तथा पाँचौं टेस्ट क्रिकेटमा पाहुना टोली भारतको रोमाञ्चक जित, 374 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 367 रनमा सीमित, श्रृङ्खला बराबरीमा। माउन्टेन समाचार अहिलेका लागि सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।